यो अलिकति ब्यासो नेपाली चाहिँ मलाई गिफ्ट आएको हो। अनि यहाँनिर म सिङ्गल हो कि मिङ्गल हो? Hi everyone, good morning, सेवा, नमस्ते, welcome back to Jharna Chaune YouTube channel। अनि म चाहिँ आज बिहान बिहानै उठ्ने बित्तिकै आफ्नै बेडदेखि स्टार्ट गर्दैछु है भ्लग। मुख पनि धोएको छैन। अनि आज चाहिँ मेरो भ्लग हो रुम टुर। आज चाहिँ म मेरो रुमको टुर गर्दैछु तपाईँहरूलाई। मेरो कोठा त्यस्तो राम्रो त छैन साथीहरू, तर जे जस्तो छ तपाईँहरूलाई म मजाले देखाउँछु। अगाडिको भ्लगमा पनि अलिअलि के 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 त देख्नु भएको होला, तर मजाले देखाएको छैन नि त मेरो रुममा के के छ भनेर। अनि आज म तपाईँहरूलाई देखाउँछु होइन। अनि अहिलेदेखि नै स्टार्ट गरेँ। अब उठेर म के के गर्छु त्यो त अलिअलि देखाउँछु। अनि रुम टुरसँगै म चाहिँ मेरो रिलेसनसिप पनि भन्दैछु। मलाई मेसेज गरेर कतिजनाले झर्ना तिमी सिङ्गल हो छैन, तिम्रो बोयफ्रेन्ड छ भनेर मेसेज रिक्वेस्टहरू देखिरहेको हुन्छु मैले। अनि अब पर्सनली रिप्लाई चाहिँ गरेको छैन। अनि म आज भ्लगमा भन्छु है त कि म रिलेसनमा हो कि त सिङ्गल हो। कतिजनालाई जान्न मन होला होइन, झर्नाको बोयफ्रेन्ड छ कि छैन, झर्ना सिङ्गल हो कि होइन भनेर। अनि म आज रुम टुरसँगै त्यो मेरो रिलेसन स्ट्याटस पनि आज भन्छु है त तपाईँहरूलाई। लु हौ साथीहरू, उठ्ने बित्तिकै हाम्रो घरमा त नयाँ नयाँ सामान आएछ। यहाँ हेर्नु न, यो हाम्रो फर्निचरको सामान अस्ति अर्डर दिएको थियौँ नि, अनि यो चाहिँ बनेर आइसकेछ बिहान बिहानै। You can see यहाँनिर घरमा नयाँ नयाँ सामान। यहाँ रहेछ बेडको टाउको। यही हो है बेड चाहिँ साथीहरू, भाउजूले अस्ति अर्डर दिएको, अस्ति धरान गएर अर्डर गरेको थियौँ नि। बेड पनि के के हो के के हो। यहाँ हेर्नु न, चार्ज गर्ने ठाउँ यहाँ, यहाँ छ लाइट, भित्र फिट गरिदिँदै हुनुहुन्छ होला, देखाउँछु ल तपाईँहरूलाई।
कोटिङहरू लगाएको हुन्छ कि यो आफै हावाले पनि उक्किन्छ क्या यो।
बाटो कालमान।
त्यो त फुपू, त्यो त केही फरक पर्दैन कि।
ल साथीहरू, मैले चाउमिनको लागि पखालिसकेँ थुक्पा उसिनेर। यो चाहिँ हो हाम्रो ट्र्याक्टरमा काम गर्नुहुने काका बडाहरूलाई खाजा। अरू बेला चाहिँ लाइक होटेलमै खानुहुन्थ्यो, गाउँकै होटेलमा। अनि त्यहाँनिर चाहिँ बोजूले बनाउनु छोड्नु भएछ नि त। अनि हाम्रो गाउँमा चाहिँ एक ठाउँ मात्रै खाजा बनाउँथ्यो कि, अब पाउँदैन नि त। अनि त्यही हो, अनि घरदेखि खाजा बनाउनु थालेको छु। अब कहिले अन्डा चाउचाउ, कहिले थुक्पा, के के हुन्छ थाहा छैन। अहिले चाहिँ हो डे 3 हाम्रो घरमा खाजा बनाउनु थालेको साथीहरू। म के के बनाउँछु थाहा छैन, अपडेट दिँदै गर्छु। मैले चाहिँ चाउमिनको लागि चाहिने सामानहरू रेडी गरिसकेँ। घरमा जे जे छ त्यही मात्रै राखेको छु है साथीहरू, योभन्दा चाहिँ केही छैन चाउमिनमा लाउने। खोर्सानी, प्याज, टमाटर, अदुवा, लसुन मसिनो चप गरेको छु, अलिकति बन्द अनि चना मटर। ल साथीहरू, खाजा पनि रेडी भयो 3 ठाउँ। म चाहिँ खाजा पकाएर रेडी पारेर पनि यहाँ ल्याइसकेँ होइन। अस्तिकै ठाउँमा आइपुगिरहेको छु है म चाहिँ।
साथीहरू, ठिक्क दादा आउनुभयो होइन, ऊ खाजा अब दादा लगेर जानुभयो, ट्र्याक्टरमा राखिदिनु भयो। ल साथीहरू, म चाहिँ घर लागेँ, किनभने दादा आउनुभयो देखिहाल्नु भयो। अब दादाले खाजा खुवाउनुहुन्छ अनि त्यो भाँडाहरू चाहिँ लिएर आउनुहुन्छ भरे खाना खाने बेला। म चाहिँ घर लागेँ है अहिले। पानी परेर बाटो चाहिँ यति खत्तम छ कि साथीहरू, के भन्नु र। लाग्यो साथीहरूलाई मेरो गाउँ हल्का देखाउँदै। सर सर सरनकोटको सिँढै। ल अब चाहिँ म कार्पेट चेन्ज गर्न लागेको साथीहरू। पुरानो कार्पेट देखिहाल्नु भयो, नयाँ कार्पेट यहाँनिर छ। ओह, यतातिर च्यातेर गइरहेछ। बेड अस्ति यहाँसम्म थियो, यो अलिक सानो रहेछ अनि परसम्म गएर ग्याप हेर्नु न। अब चाहिँ फेर्छु ल। ल साथीहरू हेर्नु त, यो बोराको चाहिँ सबै लुगा मैले फालिदिएको। आमाले उहाँ छान्दै छान्दै खै कुन चाहिँलाई दिनुहुने अरे भनेर उहाँ छान्दै हुन्छ।
त्यो नलगा, त्यो नलगा भन्छ कुरो खाएको
के हुन्छ तपाईँ दिएको भन्दाखेरि?
चाहिँ। त्यो भिडियो नबनाई लाजै मर्छ।
साथीहरू
त्यो भिडियो नबनाई।
हेर्नु न, मैले यो फालेको लुगाहरू छानेको।
यत्रो लुगा फ्यालेर राम्रै।
ल साथीहरू, तपाईँहरूलाई मेरो रुम हेर्न कतिको इन्ट्रेस्ट त थाहा छैन मलाई। मैले चाहिँ जस्तो त्यस्तै प्रस्तुत गरेँ, जस्तो त्यस्तै तपाईँहरूलाई मेरो रुम देखाउँदैछु होइन साथीहरू। देखाउनु पनि लाज लागिरहेको छ, मान्छेहरूले कति राम्रो राम्रो रुम देखाउँछ, म चाहिँ है it's okay, मैले लाइक रुम देखाउँछु भनेर भ्लग नै बनाइहालेँ। अनि के बनाऊँ बनाऊँ भइरहेको थियो, अनि ल बनाइदिन्छु भनेर। अहिले कस्तो छ पछि हल्का चेन्ज हुँदै जान्छ, अन्त मेरो रुम पनि ग्रो हुँदै जान्छ कि साथीहरू। त्यस्तै अहिले जस्तो त्यस्तै देखाउँछु, पछि झन् राम्रो बनाउँदै जान्छु। ल आउनुहोस्, हतार भइसक्यो होला तपाईँहरूलाई, कति बोलेको छैन देखाउ भइसक्यो होला। साथीहरू, यो चाहिँ मेरो रुमको फेभरेट कर्नर हो, किनभने यहाँ चाहिँ छ मिरर, अनि यहाँ छ सुर्याक, अनि मैले मेरो भए जति अलिअलि जुत्ता, अनि मैले क्युट क्युट सामान राखेको छु। यहाँ नजिकबाट देखाइदिनु त होइन। यहाँ चाहिँ मैले राखेको छु कुरोमीको जार अनि पेङ्गुइन, अनि यहाँ मेरो फोटो क्यानभासको नेपाली चाहिँ मलाई गिफ्ट आएको हो। अनि यहाँनिर छ भार्स, अनि यहाँ छ मेरो साथीहरू। अनि मेरो साथी दीक्षाको चाहिँ भोलि बर्थडे हो उसको चाहिँ, अनि म भोलि बर्थडेमा जाँदै पनि छु। सो भ्लग पनि हेरिहाल्नुहुन्छ। नेक्स्ट भ्लग के को थाहा पाइहाल्नु पनि, दीक्षाको बर्थडेको। अनि यहाँ चाहिँ छ हल्का सु, अनि यहाँ चाहिँ छ अस्ति मैले नयाँ किनेको बुट, जुन चाहिँ मैले यत्तिकै राखेको छु है, ओपन नै गरेको छैन, लगाएको पनि छैन, मेबी भोलि। अनि यहाँ चाहिँ छु म, अहिले चाहिँ मेरो मिरर हो। अनि यहाँ चाहिँ क्रोसेटवाला ब्याग, जुन चाहिँ मैले एकचोटि मात्र बोकेको छ। अनि यहाँ चाहिँ छ मेरो लाछा, यो नि मेरो गिफ्ट आएको हो, यो चाहिँ मैले आफै किनेको हो। यहाँ पनि छ लाछा, यो चाहिँ मेरो लामो छ है, लामो कपालको लागि, यो चाहिँ अलिक छोटो छ। सो यो कर्नर हेर्दा यति नै हो। यो भुइँमा चाहिँ मेरो स्याम्पू, कन्डिसनर अनि सनस्क्रिन, मोइस्चराइजर अनि तेल छ है, जुन चाहिँ लगाइराख्नुपर्छ त्यस्तो टाइपको। यता डिब्बामा चाहिँ ख्याच्याङ म्याच्याङ के के छ के के छ, फाल्नु पनि लोभ लाग्छ, राख्नु पनि खोइ के हो के हो भने जस्तो क्या, त्यहाँदेखि त्यही भएर यो डिब्बामा छ। ल अब चाहिँ मेरो दराजको टर्न आयो साथीहरू, लुगै छैन। लुगा चाहिँ यति नै हो साथीहरू, मैले यति छाटेँ लुगा, यति छाटेँ होइन, लाइक नलगाउनु लुगाहरू सबै झोलामा हालिदिएँ। कति त आमाले अरूलाई दिनुभयो, फेरि मैले डबल फेरि हुन्छ नि फेरि छानेर फेरि दिएँ पनि, त्यो चाहिँ अब भिडियोमा देखाइनँ, थोरै आमाले छान्दै गरेको चाहिँ देखाएँ होइन। अब कसलाई दिएको त कसरी देखाउनु भिडियोमा, मैले यसलाई दिएँ टाइपको क्या, त्यो पनि पुरानो लुगा नयाँ लुगा दिएको भए पो देखाउनु होइन, अनि त्यो पुरानो लुगा दिएको किन देखाउने भनेर। यतापट्टि चाहिँ छ यस्तो, यो चाहिँ हो सिलाको आइटमहरू भनौँ न, लाइक सिलाको कुर्ता, साडी, चोलो यस्तोहरू छ। अनि मुनि चाहिँ छ यहाँनिर चुराहरू, यस्तो मिलाएको छैन कि साथीहरू, चुराहरू केही चुराहरू मसँग यति धेरै छ, यता उता कता कता छ, जुन चाहिँ टिकटक बनाउँदा युज गरिरहेको हुन्छु म। अनि यता घरमा चाहिँ जाडोको लाउने लुगा छ, यता कल्चरल ड्रेस छ आमा र मेरो। यो घडामा खोइ के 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 छ मलाई पनि थाहा छैन साथीहरू, अब खोलेर देखाउँदिनँ है म चाहिँ। यो अलिकति मिलाएको जस्तो देखिन्छ कि साथीहरू, फेरि त्यस्तै है, फेरि बिग्रिजान्छ, काम छैन। ल सर तपाईँलाई देखाइदिइहालेँ मैले। र यो चाहिँ हो मेरो बेड। यहाँनिर चाहिँ एउटा टेडी मात्रै छ, जुन चाहिँ आएको हो मेरो गिफ्ट। मेरो कोठामा कतिवटा गिफ्ट भइसक्यो साथीहरू। अनि यो पनि हो, यो टेडी पनि गिफ्ट हो, मेबी 4 इयर्स जति भइसक्यो होला यो गिफ्ट आएको, तर मैले राखिरहेको छ। अनि अर्को कुरा देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ साथीहरू मेरो सानो सानो फोटोहरू छ होइन। अनि मलाई कुनै कुनै फोटो चाहिँ म तपाईँहरूलाई देखाउँछु अलिक जुम गरेर, किनभने अहिले त देखिँदैन नि त, एकछिनपछि देखाउँछु होइन। कति पुरानो पुरानो फोटो छ क्या। यहाँनिर चाहिँ सबै मेरो सानो यत्रो यत्रो यत्रोदेखि हुँदाको फोटोहरू छ, अलिक ठुलो भयो भने चाहिँ सँग छ होइन। अनि यहाँनिर चाहिँ जुन चाहिँ यो छ नि यो साथीहरू, यहाँ चाहिँ छ मेरो घर बस्ने लुगाहरू। अनि यतापट्टिको झोला चाहिँ के हो भन्नुहुन्छ होला, यो चाहिँ झर्ना कलेक्सनको रकोहरू हो होइन, जुन चाहिँ अब मेबी लाइक गएन भने म दसैँमा दसैँ सेल पनि हालिदिन्छु होला। मसँग एसेसरिज त केही पनि छैन कि साथीहरू, तर हल्का मलाई कस्तो क्युट लागेर मैले किनेर लिएको हो क्या यहाँनिर। हेर्नु न, केही छैन, नथिङ नथिङ, केही छैन, तर मन परेर चाहिँ लिएको है। मैले यो हिजो भर्खर बिछाएको साथीहरू, हेर्नु न कस्तो फोहोर भइसक्यो, एक दिनमै फोहोर भइसक्यो क्या। अनि त्यही यो कार्पेट चाहिँ देखाउनु बिर्सेछु है, लाइक फेर्नु अगाडि चाहिँ देखाएको थिएँ, लगाइसकेपछि देखाइन रहेछु, देखिहाल्नुभयो होला साथीहरू। अनि यो कर्नर छ नि, यो कर्नर चाहिँ खाली देखेको छ क्या। अनि म चाहिँ सोचिरहेको छु, यहाँ फोटोमा देख्नुभयो, यस्तो लिएर लगाऊँ अनि सजाऊँ अनि प्लान्ट राखौँ भनेर सोचेको छु है। अनि त्यही हो, लिएर राखेँ भने चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ, म भ्लगमा अपडेट दिँदै नै गर्छु है त। यो साइडमा चाहिँ लाइक मेरो फोटोहरू छ नि त, यहाँ चाहिँ मेरो कजनहरूसँग, यहाँ चाहिँ मेरो दुईजना दादासँग मेरो फर्स्ट इयरको फोटो, अनि यो चाहिँ मेरो सानोको फोटो, कुर्ता लगाएको दुईपट्टि कपाल बाँधेर होइन साथीहरू। अनि म चाहिँ यो वालमा चाहिँ नि लाइक यहाँ फोटो राखिदिन्छु ल, यस्तो बनाउँछु भनेर सोचेको छु। अनि मैले यो रुम टुर लाइक भ्लग त्यस्तो धेरै रुम टुर गर्नै पर्ने रुम त छैन नि त मेरो, त्यही पनि मैले मेमोरीको लागि भिडियो बनाएको क्या, युट्युबमा बनाएर हाल्नु भने त रहिरहेको छ नि त। अनि पछि हेर्न लाइक मेरो माइत घरमा मेरो रुम यस्तो थियो है, मैले यसरी राखेको थिएँ है, यसरी सजाएको थिएँ है भन्ने हुन्छ नि त। अब कहिलेसम्म हो यो रुममा बस्नु पनि थाहा छैन, सधैँभरि त अब बसिँदैन नि त माइत घरमा। माइत घर भन्दा कस्तो सुनेको, तर रियालिटी त यही हो नि त। लाइक मेरो माइत हो, म जन्मेको ठाउँ हो, बिहे गरेर म अर्काको घर जानै पर्छ, बिहे गरेर आफ्नो बुढाको घर नै मेरो घर हो। माइत घर भन्दा कस्तो सुनेको क्या, अहिले त अब मेरो घर हाम्रो घर भनिन्छ नि त। अनि माइत घर भन्दा त कस्तो अलिकति टाढोवालाको फिल हुँदो रहेछ छोरी मान्छेहरूलाई चाहिँ। त्यस्तो टाढा पनि होइन, तर आफ्नो घर भने जस्तो चाहिँ अलिकति हुँदैन क्या। त्यही हो, कति छ थाहा छैन यो रुममा बस्नको लागि, तर मैले चाहिँ मेमोरीको लागि भए पनि यो भ्लग बनाएको हो मेरो रुमको। साथीहरू, अनि भ्लग सुरुमा स्टार्ट हुने बेला मैले भनेको थिएँ नि त, म चाहिँ मेरो रिलेसनसिप स्ट्याटस भन्छु भनेर, म सिङ्गल हो कि मिङ्गल हो, झर्नाको बोयफ्रेन्ड छ कि छैन? छ इन। यो भ्लगमा होइन कमेन्ट गर्नुहोला, तपाईँहरूलाई म हेर्दाखेरि सिङ्गल जस्तो लाग्छ कि मेरो बोयफ्रेन्ड छ जस्तो लाग्छ?